अब ए यहाँ त 2 लाख 1.5 लाख 2 लाख कमाइन्छ, महिनाको बच्छ भनेर बोलाउँछन्।
जापानमा काम पाउन कतिको सजिलो गाह्रो के छ अवस्था?
चाहिँ कोही आउँदैछ जापान, म जापान आउँदैछु, म के गरौँ भन्यो भने चाहिँ उसले चाहिँ उसको एन्सर नो नै हुन्छ कि।
भन्दाखेरि नआइज नै भन्छ।
सुइकाले पैसा सुइक्क सुइक्क उडाउँदो रहेछ।
त्यस्तै हो, अब कलेज जान पर्यो, काम जान पर्यो, यताउता गर्दाखेरि अब काम जाँदाखेरि खानै पर्यो, कलेज जाँदाखेरि खानै पर्यो, अनि घर पकाउन भ्याउँदैन।
घर पकाउनु भ्याइँदैन।
हेलो नमस्कार सबैजनालाई, स्वागत छ मेरो यो भिडियोमा हैन। आज चाहिँ हामीले रेन्डमली कति बज्यो अहिले? 12 बजेर ए 1 बजेछ,
हाम्रो अहिले 1 बजिसक्यो अहिले।
एक बज्यो, एक बजेर
1 बजेर 4 मिनट गइसकेको छ हैन।
गइसक्यो।
अहिले चाहिँ म जापानको वान अफ the सबर्बमा छु र मसँग चाहिँ मामा माइजू अनि दाईहरू हुनुहुन्छ हैन। उहाँहरूको जापानको कथा, संघर्ष र यही विषयवस्तुलाई लिएर चाहिँ एउटा भिडियो बनाउँदैछौँ हैन सानो। मामाको नाम अनि नेपाल घर कता हो?
मेरो कृष्ण प्रसाद रेग्मी, म घर बुटोल, हाल अहिले जापानको टोकियोको किताकाबानीमा बस्छु।
ओके, अनि
नमस्ते, मेरो नाम चाहिँ विजय लामिछाने, घर काउसती। अहिले चाहिँ म ताकादाना बाबा बस्दै आएको छु।
हजुरको
हजुर नमस्ते, म चाहिँ विजय रेग्मी, म पनि घर बुटोल, हाल बसाइ अब यतै नै छ।
यतै छ, हजुर पनि यतै हुनुभयो।
म अन्जु रेग्मी, घर बुटवल, बसाइ भनेको किताकाबानी, माइत खैरेनी, अनि हामी दुईजना बस्छौँ यता।
माइत पनि भनिदिनु अब।
सो म चाहिँ हैन जापान आएको यो तेस्रो दिन हो हैन। अब हल्का हल्का बुझ्दैछु यहाँको परिवेशहरू के कस्तो हुन्छ, अनि त्यसपछि दिमागमा अस्ट्रेलिया भर्सेस जापानको हल्का हल्का कम्पेरिजनको थट्सहरू आउँछ। तर इन डिटेलमा बुझ्नु पर्दाखेरि उहाँहरू अब यहीँ जापानमा बसिराख्नुभएकाहरूलाई चाहिँ सोद्धाखेरि अझै बेटर हुन्छ होला हैन। यो भिडियोको मार्फतबाट चाहिँ मैले आफैले पनि यहाँको वातावरण बुझ्ने कोसिस गर्छु र हजुरहरूले अब भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ। सो मामा, हजुर जापान आउनुभएको चाहिँ कुन सालमा र कति कति वर्ष भयो जेनरली?
म आएको 2009मा हो, लगभग अहिले 16-17 वर्ष भइसक्यो।
16-17 वर्ष।
9 वर्षको रहेछ।
कन्टिन्यू लगभग बच्चै थियो नि, तिमी त
अन्त बच्चै रहेछ त्यतिखेर त,
8 वर्षको रहेछस्।
यत्रो यत्रो थियो अब।
5-6 वर्ष 6-7 वर्ष।
8 वर्षको, म 9 वर्षको रहेछु।
त्यही त, जापानमा चाहिँ नि अब सङ्घर्ष
9 वर्ष हुँदा आयो अहिलेसम्म।
पढ्न आउनुभयो कि कसरी आउनुभयो?
हामी अब कुकमा आइयो, कुक भिसामा आएको होइन। अब 2009मा आउँदाखेरि कुक भिसामा आउँदाखेरि एकदम गाह्रो थियो।
हजुर,
अब त्यतिखेर चाहिँ नि अब भिसा भनेको चाहिँ नि अब कुक भिसा भनेको अब टेम्पोरेरी, अब नेपालमा अब कुक भिसा भनेर आउने अब प्रचलन त्यस्तो चाहिँ नि ट्रेड चलेको थियो होइन।
त्यतिखेर।
त्यही लहैलैमा चाहिँ नि हामी पनि आइयो होइन। काम नसिकेर आउँदाखेरि अलि गाह्रो हुन्थ्यो होइन।
हजुर हजुर,
त्यही बसमा चाहिँ नि म चाहिँ नि कोरियन रेस्टुरेन्टमा चाहिँ नि काम गरेँ होइन।
सुरुमा आउने बित्तिकै।
सुरुमा आउँदा बित्तिकै त्यतिखेर काम कोरियनमा गर्दाखेरि भाषा सिक्ने मौका पाएँ कि।
आएको त इन्डियनमा हो नि,
कोरियन आउन इन्डियनमा आए पनि अब काम चाहिँ नि कोरियनमा, अब भिसा चाहिँ नि बाहिरबाट लगाउने त्यस्तो प्रचलन बढी थियो कि।
ए, काम चाहिँ कोरियनमा हो। ए हजुर,
अब जुन भिसा
किन्नु पर्यो क्या भिसा,
भिजा किनेर ओके।
किनेर लगाउने, अब काम चाहिँ नि एकतिर काम नपाइने होइन।
भन्नु खोजेको अब
अब कोरियन अब
इलिगल जस्तै
इलिगल भन्ने, अब त्यो
अहिले चाहिँ
सिस्टम यहाँ त्यस्तै टाइपको छ।
इलिगलै भनौँ, सिस्टम त्यस्तो थियो होइन।
अहिले पनि धेरै छन् त्यसरी बस्ने त
अहिले पनि त्यस्तो छ, त्यो
है
हजुर
ट्रेन्ड त्यस्तो छ।
छन्।
अब ए यहाँ त 2 लाख 1.5 लाख 2 लाख कमाइन्छ, महिनाको बच्छ भनेर बोलाउँछन् होइन।
छ नि हल्ला त्यस्तै त छ नेपालमा अझै पनि छ।
त्यस्तो अझै पनि त्यस्तो छ क्या मान्छेहरू अझै पनि।
लास्टै हुन्छ नि।
अब
नेपालमा भनेपछि कति वर्ष हुनुहुन्थ्यो हजुर आउँदाखेरि र नेपालमा पहिले केही काम गर्नुभएको थियो, यो रेस्टुरेन्ट फिल्डमा केही गर्नुभएको थियो
हाम्रो अङ्कल
म भर्खरै
कि
मैले गरिनँ, मैले नेपालमा
बसेर मेरो मात्रै कमाइले मैले जब थिएँ कि
अनि गाह्रो
हुन्जेलसम्म म किराना पसल चलाएर बस्थेँ
मलाई खानालाई पनि ठिक्क हुन्थ्यो कि। बरु घर गयो भने मैले यहाँ
ए
मैले होइन
होइन।
40,000 जब त घर
बोकिरहेको छु।
भयो र पो होइन, नजानेलाई कहाँ भिसा नभएर फर्केर पो जाने हो कि छोरो भन्न पऱ्यो नि त।
कस्तो सिस्टम छ भने जापानमा एउटा काम दिने शर्त, एउटा काम नदिने शर्त भनिन्छ क्या।
नपाए टिकाउनको लागि त्यही
पैसा पनि त्यसरी
पहिले आउँदाखेरि नै?
जाउँला भन्ने मेरो सोच क्या। यहाँ त आएछ भने भन्ने भएको थियो।
आउँदाखेरि पनि त्यस्तो शर्तहरू रहेछ कि।
अनि त्यहाँबाट उतैबाट बनाएको यसले
ए
यहाँ आएपछि बल्ल थाहा हुँदो रहेछ क्या।
बनाएपछि झन् राम्रो भयो।
अब त्यो सबै कुराहरू त अब मेरो पनि अब काम नदिने शर्त भनेर चाहिँ त्यसरी बोलाएको भने चाहिँ नि उ गऱ्यो।
त्यसपछि अनि मैले टुकटुकलाई लगेर अब रुममा बसेको अरे भन्ने थाहा भएपछि उसलाई लगेर हालिदियो। मजाले 4:30 बजीबाट 11 बजीसम्म हेन्केछु, राम्रो भएको छ सबैले गर्नलाई त
उसले चाहिँ 10-12 लाख खाएछ, खर्च आफ्नो चाहिँ 12-15 लाख भइसकेछ
भइसक्यो,
6 दिनै दिन्छ।
होइन।
काम चाहिँ पक्का
काम चाहिँ
सोमबारदेखि
छैन, केही पनि छैन,
केही पनि छैन यहाँ,
शनिबारसम्म मजाले दिन्छ।
जस्ट आउनुभयो।
जस्ट आइयो मात्रै, इन्ट्री मात्रै भइयो क्या।
अनि मजाले
अब यहाँ आएको त केही पनि भएन
ए
केही त्यहाँ केही पनि राख्दैन।
होइन।
यो अब जस्तो वर्किङ आउनेहरूको त अब वर्किङ हुनाले कलेज सलेज नजानेलाई त कति काइदा हुने।
अब त्यो भएपछि अब आफ्नो त्यो घर खर्च यताउता होइन, अब ब्याज, अब त्यो सोच्दा त ओहो कहिले तिर्ने,
अब हाम्रो जस्तोलाई चाहिँ अब बिहान कलेज त उठ्नु अनि कि
कहिले तिर्ने? छाँगोबाट
अब यसो
लामो लामो दिनहरू गर्ने भने
खसे जस्तो भयो होला है सुरुमा आउँदाखेरि।
छाँगाबाट खसे जस्तो भयो नि।
अनि अरू टाइमै नपाउने कि।
अनि यताउता काम रेस्टुरेन्टमा जाने, यसो डुल्दै जाने, कतै
त्यो बिहान कलेज बेलुका कस्तो सही हुन्छ त्यहाँ। अनि
मैले चाहिँ अहिले चाहिँ अब बिहान बेलुका 5 बजीदेखिबाट बिहान 6
नेपाली रेस्टुरेन्ट देखिएछ भने हजुर यता काम पाइन्छ कि भनौँ यसो के।
कुन यहीँ टोकियो नै आउनुभएको सुरुमै?
बजीसम्म काम गरेर बेलुका 6 बजे सिधै घर, कलेजबाट आएर अनि सुत्दाखेरि आयो सुत्यो 3 बजे अब भात खाएर सुत्दाखेरि 2:30
टोकियोमै आएको म, टोकियोमै आएको। टोकियो आएपछि त्यही सोध्ने के यसो नजिकको रेस्टुरेन्टतिर
यो तिमी मोटा खाऊ नि,
3 बज्छ।
यताउता जाँदै कतैतिर काम छ भने यसो खोजिदिनु न भन्ने, यताउता नेपालीलाई देख्दाखेरि पनि
मोटाको पनि तिम्रो खानाको टाइम छैन, सुत्नको टाइम छैन,
यस्तो
होइन
खास मान्छे मोटा
यस्तो भएर मोटा म
काम छैन भन्ने
त्यही हो कि, त्यो हो कि त्यो
पनि भन्छु। अब 2 बजे कलेजबाट आइन्छ, भात खायो लपक्क सुत्यो,
त्यस्तो त्यो हुन्थ्यो होइन।
सुतो।
अब बाई the वे त्यस्तै लकले चाहिँ नि अनि अब जे परे पर्ला भनेर चाहिँ नि म कोरियनतिर
अनि फेरि जुरुको उठ्यो भात खायो, अब कलेज भएको दिन ए काम भएको दिन त उठेर काममा गयो, नभएको दिन भात
यसरी नै
त्यस्तै
खायो। अब 2 बजे खाएको
हिँड्दाखेरि
मेसो परेर
हुन्छ, सुतेर उठ्दाखेरि भोक लाग्छ, फेरि भात खायो
ए
अनि त्यसरी चाहिँ नि
सुत्यो।
फेरि यस्तो सुन, जति मोटा उति भोक, जति मोटा उति भोक लाग्छ फेरि,
कोरियन रेस्टुरेन्टमा छिरेँ। त्यतिखेर त डर
त्यसरी चाहिँ
त्यो हो
हुन्थ्यो नि
भयो कि।
क्या।
आफू चाहिँ 12-15 लाख चाहिँ तिरेर आइएछ है, कता अब छोपेर नेपाली पठाइदिने हो कि
त्यही भएर चाहिँ अनि उठ्यो खायो गयो अनि सुत्यो, त्यस्तै गरेर त्यो एउटा मोटा खायो। त्यही भएर मोटा
पठाइदिने हो कि
भन्ने डर के
अब
डर त हुन्छ हुन्छ।
मनमा।
खै अब यहाँनिर चाहिँ काम गर्दाखेरि गर्छु, काम पेलै नगरे
अनि एक महिना कटेपछि ओहो 1-1.5 लाख त आयो नि, अब 1-1.5 लाख त घट्यो भन्ने जस्तो त्यस्तो फिलिङ हुन्थ्यो क्या काम
सुरुमा काम पाएपछि
पेलाइ त हुन
पाएपछि।
कति कति समयमा काम पाउनु भयो?
काम चाहिँ सजिलै हो। अब
म आएको 15-20 दिनमा चाहिँ म चाहिँ
यहाँको काम चाहिँ यस्तो बाबु, कामले केही छुँदैन, पेटलाई असरै
ए 15 20
डाइरेक्ट उ गरेँ
गर्दैन।
ओके,
20 दिनमा चाहिँ नि। अब अरू त अब कतिले कति दुःख पाएछन्, म त
यहाँको काम मेन कुरा के, हामीलाई जहाँ एक्सर्साइज हुनुपर्छ त्यहाँ असरै गर्दैन।
होइन अब त्यो कम्पनीमा
20 दिन भनेको
चान्सले चाहिँ म आफू
पनि अब सानो
पनि not bad.
चाहिँ नि
हजुर।
बनाउने, अब कोही एक्लै भएपछि आफ्नो मर्जी हुन्छ नि त।
त्यो फेरि झ्याप्प मान्छेहरू पहिला सुरु
या
अब
सुरुमा आउँदा बित्तिकै के होला कसो होला, भोलि
कि चोरी गर्ने होला।
तार्यो, अब आफूलाई खान मन लागेको तारेर राख्ने, अनि
बिहान छोपेर उ गरिदियो भने पठाइदिइहाल्यो भने के गर्ने
अँ
12-1-2 बजे आइदिने, ठोकिदिने, अनि आफूलाई खाइदिने,
होला भन्ने त्यस्तो मनस्थिति हुन्छ नि त मान्छेमा।
अँ
4-5वटा खाइदिने, भोक लाग्छ अनि खायो,
मैले त्यो चाहिँ नि सोचिनँ कि अब
हजुर।
खाएपछि भोलिबाट खान नहुन्छु, फेरि खान मन लाग्छ।
जतिसम्म गरेँ होला 5-6 महिना गरे पनि 5-6 लाख त घट्छ अनि देखा जाएगा
मेरो शनिबार आइतबारको काममा त्यस्तै भयो, घर आएर
अँ
भन्ने हिसाबले यसो
खान्न मैले केही पनि।
मेन भनेको उता नेपालको ऋण
गएको।
र पनि त्यहाँ खाँदा अब
क्लियर गर्ने टार्गेट भयो।
नेपालको ऋण अब त्यतातिरको व्यवस्थापन गर्न पाएँ, अब आइयो इन्ट्री भइयो नेपालमा
अन्डाहरू केटाहरूले उसिन्छ, स्टुडेन्ट भाइहरू छन्, अन्डाहरू उसिन्छ, ल दिदी अन्डा उसिन, अन्डा त राम्रै
केही न
आइयो, त्यो
हो, 2 वटा खाना खानु।
केही उपाय लाग्छ भन्नुभयो।
उपाय लाग्छ भन्ने चाहिँ त्यो सोचाइ हुन्थ्यो क्या।
अनि त्यसपछि अनि फेरि अब
अब त्यतिखेरको र अहिलेको परिस्थितिमा के कतिको फरक पाउनुहुन्छ? अहिलेको नयाँ आउने जेनेरेसनहरूलाई चाहिँ कतिको सजिलो गाह्रो के लाग्छ हजुरलाई?
गाह्रो हुन्थ्यो होला नि विकास
अहिले त टेक्नोलोजीले अब मोबाइलले अब धेरै कुराहरूमा पनि अब धेरै कुराहरू चाहिँ अहिले इन्फर्मेसनहरू चाहिँ सेयर भइराखेको हुन्छ होइन।
यस्तो घर बस्यो मामाको हेर अङ्कलको यस्तो उठ्यो, यस्तो हुँदाखेरि
त्यतिखेर केही पनि हुन्थेन होइन, भर्खर भर्खरै फेसबुक चाहिँ नि सुरु हुँदै थियो होइन।
सुरु हुँदै थियो 12-13तिर बल्ल भएको
यहाँ एक्लै भात गर्मीमा एक महिना हस्पिटलमा भर्ना गरेर राखेको के, यही जुजुमा बस्दा हो,
हामीले आइडी कसरी बनाउने, फेसबुक कसरी चलाउने भन्ने चाहिँ नि त्यतातिर उस थियौँ होइन,
कौतूहलता हुन्थ्यो
अङ्कलको केयर
हुन्थ्यो होइन।
खुट्टा भाँचेको नि
सुरु सुरु हुँदा। विजयलाई एउटा क्वेसन सोध्न चाहेँ है, के अरे ल्याङ्ग्वेजको कुरा। मलाई चाहिँ यहाँ जापान आउँदाखेरि सबभन्दा ठुलो प्रब्लम भनेको आज इभन डिज्नी सी जाँदाखेरि होइन केही सोध्न चाहन्छु छैन, बुझ्दै बुझ्दैन, मैले बोलेको इङ्ग्लिसै बुझ्दैनन् होइन। सो ल्याङ्ग्वेजको चाहिँ कतिको ठुलो समस्या हुन्छ? अनि र हजुर आएको कति भयो के अरे जापान, र ल्याङ्ग्वेज चाहिँ कतिको सुधार भयो र कतिको कम्युनिकेट गर्न सकिन्छ
अब के भन्नु के अरे ल्याङ्ग्वेज भन्दा त अब ल्याङ्ग्वेज त इम्पोर्टेन्ट हो यहाँ त अब होइन। अब ल्याङ्ग्वेज अब पहिला पहिला N3 भए पनि यहाँ चाहिँ लेभल हुन्छ कि ल्याङ्ग्वेजको लेभल हुन्छ N4।
ल्याङ्ग्वेजको? Academic भन्दा पनि अब डेली लाइफको कुराहरू के कमिट गर्दाखेरि अब
त्यही अब भाषा छैन भने त अब गाह्रै नै हुन्छ। जे होस् अलिअलि भाषा पटाङ पुटुङ अब आएर सुरुदेखि नै कम्पनी भनेको अब यो स्टोरहरू चाहिँ 24 घन्टा खुल्ला हुन्छ नि त।
मेरो पालो आयो म उठेँ
हजुर।
त्यस्तोमा काम गर्दाखेरि अलिकति कस्टमरहरूसँग बोल्ने यताउता गर्दाखेरि जे होस् अलिअलि बोल्न सकिने, उनीहरूले सोधेको कुराहरू भन्न सक्ने, त्यस्तो चाहिँ म चाहिँ त्यतिसम्म भएँ।
भनेपछि अरूलाई चाहिँ अब तपाईँको त अब राम्रो काम पनि त्यही अनुसारको भएर ल्याङ्ग्वेज सिक्नलाई धेरै गाह्रो नहोला होइन? जस्तो अरू फिल्डमा काम गरिराख्नु भएकोलाई चाहिँ what do think तपाईँले सल्लाह दिनु पर्दाखेरि यस्तो गर्दा चाहिँ सिकिन्छ अथवा यस्तो गर्दा बेटर हुन्छ, नयाँ आएको विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नयाँ आउने विद्यार्थीहरू आउने बित्तिकै यस्तो बेन्तो खाइसाहरू हुन्छ, एउटा बेन्तो बनाउने खाइसाहरूमा
यो सिम्पल सिम्पल ल्याङ्ग्वेजमा भनौँ, मैले बुझ्दिनँ बेन्तो भनेको, नयाँ मान्छेहरूलाई थाहा हुन्न के।
खाना बनाउने खाना प्याकिङ कम्पनी हुन्छ कि, त्यो कम्पनीमा काम गर्ने मान्छेहरू चाहिँ खासै भाषा बन्दैन जस्तो लाग्छ कि, किनभने एउटै रोबोटिक हो कि त्यहाँ चाहिँ गयो
खाना प्याकिङहरू अब त्यो
एउटै काम काम मात्र गर्यो।
त्यहाँ अगाडिपट्टि यति सामान दिन्छ अनि लाइनमा सामान आउँछ, त्यही हाल्ने हालेको हालै गर्ने, अरू धेरै बाहिरी कुरा उसहरूसँग बोल्न पाइँदैन, अनि हाई भन्ने यताउता मात्र हुन्छ।
आफूले जे आफ्नो
त्यो त्यस्तोमा बेन्तोहरूमा गर्दाखेरि चाहिँ अलिक खासै भाषा बन्दैन जस्तो लाग्छ कि। अब रेस्टुरेन्टमा मेन भनेको रेस्टुरेन्ट काम गऱ्यो भने जापानिज रेस्टुरेन्टहरूमा गऱ्यो भने चाहिँ भाषा धेरै बन्छ, कम्पनीहरूतिर गऱ्यो भने बोल्न सकियो।
बोल्न सकियो।
अब जापानिज बेस अब जापानिजै भएको ठाउँमा गएर काम गऱ्यो भने त्यहाँ धेरै भइहाल्यो। त्यस्तै हो। अब बेन्तोहरू अब जहाँ नबोल्ने कामहरू धेरै हुन्छ क्या यहाँ चाहिँ। अब बेन्तोहरूमा चाहिँ बोल्न पनि पाइँदैन कि।
मेनली चाहिँ नि अब जापानिजहरूले काम गरेको ठाउँमा रेस्टुरेन्टहरूमा काम
रेस्टुरेन्टहरूमा
सकेसम्म जापानिजहरू भएको ठाउँमा चाहिँ काम गर्न खोज्दा
गऱ्यो भने त्यहाँ चाहिँ नि अब
काम गरेर बोल्ने होइन।
राम्रो हुन्छ।
अब धेरै जस्तो चाहिँ अब आउने बित्तिकै गर्ने भनेको बेन्तोमै हो फेरि यहाँ।
ओके, बेन्तोको कुरा गर्दै गर्दाखेरि होइन अर्को कुरा सोध्न चाहेँ, जापानमा काम पाउन कतिको सजिलो गाह्रो के छ अवस्था?
यो काम पाउन चाहिँ सुरु सुरुमा गाह्रै छ स्टुडेन्टहरूलाई चाहिँ होइन, अरूको त थाहा भएन। काम जानेपछि चाहिँ अब मेरो उसमा चाहिँ है, अब मैले काम गरेको, मैले काम जानेकोमा चाहिँ त्यस्तो खासै मलाई चाहिँ गाह्रो लाग्दैन। मैले
भन्नाले काम पाउनको लागि के म विद्यार्थी आउँदैछु होइन, अक्टोबर इन्टेकमा आउँदैछु र मैले चाहिँ जब पाउनु मेरो आफ्नो चिनेको कोही पनि छैन जापानमा होइन, टोकियोमा आएर मैले जब चाहिँ कसरी पाउने,
त्यसको लागि त धेरै नै गाह्रो छ फेरि, चिनेकै छैन भने त लास्टै गाह्रो हो कि। 3, 4, 5 महिनै काम नगरी अब आउने बित्तिकै अब आउने भनेको ल्याङ्ग्वेज गएकोमा हो यहाँ स्टुडेन्टहरू आउने भनेको होइन।
के गर्न सक्छु त? अब के गर्न सकिन्छ होला?
अब आउने बित्तिकै ल्याङ्ग्वेज गएकोमा 1-2 महिना काम नभएपछि अब ल्याङ्ग्वेज गएकोको टिचरहरू चाहिँ अलिकति एसएससी अलिकति हेल्पफुल हुन्छन् कि हो, त्यहाँतिरबाट त्यताबाट पनि छिर्न सक्छ कि। अब कुनै कुनै धेरै जस्तो प्रायः गएकोहरूले चाहिँ नयाँ आएको स्टुडेन्टहरूलाई काममा चाहिँ हालिदिन्छ सुरुमा चाहिँ
उनीहरूको नेटवर्कबाट।
नेटवर्कबाट। अब उनीहरूलाई चाहिँ कमिसन आउने थोरै त्यसरी हालेको हुन्छ कि, त्यसरी हालेकोमा चाहिँ छिर्न सक्छन् होइन। छिरेर काम गरेर हुन्छ सुरु सुरुमा। अब जस्तै अब 6 महिना 7 महिना काम गरेपछि त अलिअलि भाषा जान्छन्, अनि अब पढाइ पनि यताबाट पढाइ पढ्दै गएपछि भाषा आइहाल्छ अलिअलि। अनि त्यसपछि उनीहरूले आफै पनि खोज्छन्। अब त्यो 6-7 महिनामा त नेटवर्क पनि भइहाल्छ कि। अनि त्यसपछि कसैलाई भन्ने अब यताउता नेपालीहरू भएकोलाई, नेपाली जुन जुन ठाउँमा नि हुन्छ नि त।
नेटवर्क एकदम ग्रुपहरू, फेसबुक ग्रुपहरू हुन्छ जापानमा।
अब काम गर्ने ठाउँमा
कतिको फेसबुक ग्रुपहरू अब उता अस्ट्रेलियामा चाहिँ अब मैले चाहिँ फेसबुक ग्रुपबाट अहिलेसम्म गरेको होइन, तर कति धेरै जबहरू आइरहेको हुन्छ नि त, नेपाली काम गर्ने रेस्टुरेन्टहरू यस्तो
मैले पनि गरेको
त्यस्तो हुन्छ, धेरै हुन्छ, नहुने होइन।
यस्तो जब पाउनु।
टिकटकमा पनि हुन्छ, अब हालिराखेको
हाल्नु चाहिँ यता चाहिँ हाल्छन्,
तर त्यो लेभलको एउटा अथोराइज भनेर त्यस्तो चाहिँ
हुन्छ, त्यसको थ्रुमा अलिक कमै
त्यो चाहिँ छैन कि यहाँ जापानमा चाहिँ।
छैन तर भनेको
ए
यहाँ भनेको नेपालमा अब नेपालमा के भन्छ अब यहाँ सेउखाइ भन्छ नि, नेपालमा के भन्छ खास त्यसकै अब जापानमा त सेउखाइ नभएसम्म चल्दैन नि त।
अब
सेखा भनेको स्किल
एउटाले अर्कोलाई चाहिँ अब ल यहाँ काम
अर्कोलाई
रेफरेन्स
कन्ट्याक्ट
छ
भन्नु।
गराइदिने कि अब
रेफरेन्स त्यस्तो चाहिँ चल्छ कि।
Okay, I think moral of the story, अब मैले पनि सल्लाह दिनुपर्दा अस्ट्रेलियामा धेरैलाई भन्ने कुरा अब मेन भनेको त नेटवर्किङै हो। विदेशमा चाहे नेपालमा इन्डियामा जहाँ भए पनि नेटवर्किङ is the key होइन।
त्यही हो कि यहाँ काम जाने छैन भने सेउखाइ गर्ने मान्छे भन्नु पर्यो क्या।
काम नजाने पनि सायद अब स्कुल पढ्दै आउनुहुन्छ होइन, कोही चिनेको मान्छे छैन भने पनि अब मेन भनेको कन्फिडेन्ट हुनु पऱ्यो, आफू गएर चाहिँ आफूलाई एक्सप्रेस गर्नु पऱ्यो। त्यहाँ आफूसँगै पढ्ने साथीहरूलाई पनि अरूले त काम गरे हुन्छ नि त, के कसो आफू इन्ट्रोभर्ट भएर चाहिँ बस्नु भएन। नेपालमा जे जस्तो भए पनि विदेश आइसकेपछि चाहिँ मान्छेहरूसँग ओपन हुने होइन, सोध्न नडराउने, बोल्ने खोज्ने होइन।
बोल्न चाहिँ पऱ्यो।
इभन अब विजयले भने जस्तै टिचरहरूलाई नै आस्क गरेर हुन्छ कि कसरी हुन्छ, I think that's the better idea होइन, कोही पनि चिन्नुभएको छैन भने।
त्यही हो
ओके, हाम्रो
विदेश गइसकेपछि लाज मानेर लजाएर त्यस्तो जुन हुन्छ नि लजाउने मान्छेहरू
लाजमा
खुलेर नबोल्ने भने समस्या हुन्छ।
खुलेर चाहिँ नबोल्ने होइन। फलानासित भनेदेखि काम दिन्थ्यो कि अब भनिदिन्थ्यो कि भन्ने, तर बोल्न चाहिँ उसले चाहिँ नि प्रष्ट भन्न नसक्ने होइन। कसैले चाहिँ
मेन भनेको क्लियर कम्युनिकेसन हुनु पऱ्यो।
होइन। कुनै कुनै उसहरू फेरि यस्तो हुन्छ कि हेल्पफुल
हो त्यस्तो
कोहीसँग हामीले चाहिँ मेरो विचारमा है, विजयको कुरा काटेँ, के अरे आफूलाई चाहिँ एक्सप्रेस नगर्ने भने खतम भइँदो रहेछ कि।
नेपाली।
जस्तो कसै अब इभन विजयकै पनि अब आफ्नै अङ्कल आन्टी नै भए पनि विजयले गएर हेल्प माग्नु पऱ्यो के, मेरो अङ्कल आन्टी आएर हेल्प गर्नुहुन्छ भन्ने आशले बस्यो भने चाहिँ निराश भइन्छ। त्यही भएर आफूले चाहिँ हेल्प माग्न पनि पर्यो, आफू पनि अब मामाले मलाई हेल्प गर्नुहुन्छ भनेर म आश गरेर बस्नु भएन के, म सोध्नु पऱ्यो।
भएन, भन्न सक्नु पऱ्यो आफूलाई त्यो।
अब उहाँले एक्ज्याक्टली
कामको यति बिजी लाइफ छ कि अर्काको लागि सोच्ने होइन, आफ्नै बुढाले बुढीको लागि, बुढीले बुढाको लागि सोच्न नभ्याउने ठाउँ सोच्नु छ।
आफ्नै लागि सोच्ने फुर्सद हुँदैन रहेछ।
अब यहाँ आन्टीले मलाई गाली गरिराखेको छु है, अब उसको चाहिँ रुम खोज्न परिरहेछ।
अब
मेरो बुधबारदेखि अरू दिन छुट्टी दिन्न होइन, त्यस्तो अप्ठ्यारो छ क्या। बुधबार चाहिँ त्यही त्यो रुम खोजिदिने कम्पनी बन्द हुन्छ क्या, पुरै अब जापानभरि चाहिँ बन्द हुन्छ होइन।
बुधबार भन्दा हुन्छ। ए
अप्ठ्यारो त्यस्तो छ होइन। त्यही पनि यसो ब्रेक टाइममा हिजो गएर यसो एक ठाउँमा गएर फोनबाट कुरा त गरिराखिएछ, तर पनि अब रुम चाहिँ नि अब विदेशमा झ्याप्प अहिले चाहिँ धेरै चाहिँ अप्ठ्यारो।
यहाँ रुम चाहिँ कसरी ट्याक्क भन्दाखेरि अब अस्ट्रेलियाको कुरा गर्दाखेरि चाहिँ रियल इस्टेट एप्लिकेसनहरू हुन्छ, अनलाइन अनलाइनबाट नै हामीले एप्लाई गरेर पाइन्छ प्रायः जसो चाहिँ, कि त यसरी नै नेपाली नेपाली बसेको ठाउँमा त्यही नेपालीको फेसबुक ग्रुपहरूबाट रुम एभाइलेबल भनेर त्यसरी पाउँछ।
तर यहाँ छुट्टी माग्नु भनिरहेको छुट्टी नै
यहाँ चाहिँ कसरी अब मैले रुम खोजेर कसरी पाउँछु त?
यहाँ रुम खोज्नलाई कस्तो छ भने सिस्टम, जुन नेपाली फुदोसान भन्छ यहाँ, जुन अब जापानिजहरू
नेपाली यहाँको जापानिज एजेन्टहरू।
एजेन्टहरू।
हुन्छ प्रायः, त्यो नेपालीहरू पनि जापानीहरूसित लिङ्क गराएर चाहिँ नि चलेको हुन्छ।
त्यो एजेन्टहरूलाई फुदोसान भन्छ।
त्यो चाहिँ एजेन्टहरूलाई फुदोसान भन्छ, जुन के अरे रियल इस्टेटको उसहरू गर्ने नि, कोठा रुमसुमहरू अब सबै फुदोसानले चाहिँ नि हेर्छ क्या।
ओके। ए ठिक।
त्यो चाहिँ नि अहिले विदेशीहरूलाई चाहिँ नि जापानिज ग्यारेन्टर भन्ने चाहिन्छ कि त अब यहाँको एजुकेन
विदेशी फुदोसानलाई कि
होइन, विदेशी नागरिक।
विदेशीहरूलाई रुम लिनको लागि जापानिज चिनेको मान्छे चाहियो, ग्यारेन्टर चाहियो
मलाई रुम चाहियो भने कोही जापानिज मान्छेले चाहिँ ग्यारेन्टी दिन पऱ्यो, चाहे त्यो काम गर्ने साहु भयो नि भयो, टिचर भयो नि भयो,
हो, जो जो भए पनि भयो।
जापानिज।
फेरि जापानिज कस्तो हुन्छ भने एकदम नजिक भए पनि, सबै कुरा नजिक भए पनि उनीहरू चाहिँ त्यस्ता त्यस्तै उसहरूमा बस्दिनँ।
जो भयो नि भयो, त्यो त उनीहरूको आफ्नो चोइसको कुरो भयो।
चोइसको कुरो भयो। त्यस्तै चाहिँ नि यो भोलि बिहान अब तिम्रो पर्सनल लाइफको कुरो हो, मैले जिम्मा लिन्छु भन्ने चाहिँ त्यस्तो त्यस्तो हो।
अब मैले गलत गर्न पनि सक्छु, ऊ फस्न सक्छ, डर हुन्छ।
त्यो त्यही भएर चाहिँ त्यसरी झ्याप्प चाहिँ विश्व कोही कोही अब त्यस्ता हुन्छन्, अब गरिदिएर के हुन्छ र उसको दुःखमा भन्ने चाहिँ त्यस्ता पनि धेरै हुन्छन्।
विश्वास जित्न सक्नु पऱ्यो मान्छेहरूको।
कि त यहाँको पिआर जब एजुकेसन लिएको मान्छेहरू त्यस्तोले गरिदिएर पनि हुन्छ।
उहाँहरूलाई कन्ट्याक्ट गरेर। ओके,
अब हिजै गएको ठाउँमा चाहिँ नि अहिले के भन्छ, फ्लुएन्टली चाहिँ नि अब ल्याङ्ग्वेज चाहिँ नि टक गर्न सक्ने र राइट गर्न सक्ने पनि चाहिन्छ भनेर पनि त्यो पनि चाहिँ नि अब राख्यो भने बल्ल नेसेसरी त्यस्तो पनि अब कुरा आयो क्या हिजो।
त्यो की फ्याक्टर भयो। ओके, त्यो ओके।
मैले रुम
विजय दाई धेरै साइलेन्ट हुनु होइन?
होइन, ठिक छ, म सुनिरहेको छु।
हजुर, हजुरलाई पनि क्वेसन सोध्न चाहेँ। हजुर जापान आउनुभएको कति भयो र कुन भिजामा आउनुभएको थियो र के अरे के कस्तो चलिरहेको लाइफ चाहिँ जापानमा?
म चाहिँ जापान आएको करिब करिब अब 27 महिना जति भइसक्यो होइन।
ए
म आउने बेलामा चाहिँ अब धेरै जसो प्रायः यहाँ आउने, जापान आउने होइन भनेको के हुन्छ भने भाइ बहिनीहरू +2 पास गरिसकेपछि, त्योभन्दा अगाडि चाहिँ आउन पाउँदैन होइन।
+2 पास।
+2 पास गरिसकेपछि यहाँ नियोङ्गो गएको भनेको यहाँको बेसिक एउटा जापानिज लेभल
ल्याङ्ग्वेज।
ओके,
होइन, त्यो ल्याङ्ग्वेज पढ्नको लागि धेरै जसो त्यसमा चाहिँ आउनुहुन्छ होइन।
नेपालबाट आउने क्रम छ। हजुर।
तर ब्याचलरबाट पनि अब आए पनि जे होस् अब बेसिकबाटै स्टार्ट गर्ने यदि चाहिँ यहाँ पढ्नको लागि आउने हो भने त्यो होइन। अब भिजाको कुराहरू त त्यो पाटो कुराहरू छुट्टै नै भइहाल्यो होइन।
छुट्टै भयो। हजुर हजुर।
अब ब्याचलर भइसकेपछि यहाँ ब्याचलर भिजा पनि भन्छ, त्यो ब्याचलर वर्किङ लाउनको लागि ब्याचलर भिजा पनि भन्छ होइन। अनि त्यो कुरा म आउँदाखेरि चाहिँ म भाषा यहाँ जापानिज भाषा नभएर म चाहिँ यहाँ इङ्ग्लिस मिडियमको चाहिँ कलेज छ यहाँ, दाइगाको इन भन्छ भनेको मास्टर्स लेभलमा, यहाँको मास्टर्स लेभलमा मैले नेपालमा मास्टर्स सकेर नै आएको होइन।
भनेपछि हजुर ब्याचलर पढ्न आउनुभएको कि? ए हो र? हजुर। नेपालमा चाहिँ के पढ्नु थियो? ए मास्टर्स सकेर डबल मास्टर्स हान्न आउनुभएको।
यहाँ आएर अनि फेरि जापानमा पनि इङ्ग्लिस मिडियममा पढौँ भनेर अनि मास्टर्स चाहिँ यहाँ पनि कम्प्लिट गरेर हाल चाहिँ मैले चाहिँ अब भर्खरै म मार्चमा अप्रिलमा चाहिँ म ग्रेजुएट भएँ।
हजुर हजुर।
त्यसपछि अहिले रिसेन्टली यहीँको वर्किङ लगाएर चाहिँ अहिले लगभग लगभग 15-20 दिन जति भयो म चाहिँ यहीँ नै काम गरिरहेको छु अहिलेको लागि चाहिँ। तर चाहिँ अब यहाँ वान अफ the important कुरा चाहिँ के छ भने मेन प्रायोरिटी चाहिँ भाषा नै हो।
भाषा
किनभने अब यहाँ भाषा जान्यो भने जहाँ गएर जस्तो सुकै ठाउँमा गएर नि कम्युनिकेट गरेर चाहिँ आफ्नो प्रब्लम सल्भ गर्न चाहिँ सकिन्छ कि।
सकियो। हजुर।
अनि नभए चाहिँ अब यहाँ कतिपय केसहरूमा कस्तो पनि हुन्छ भने यहाँ जापानिजहरूले इङ्ग्लिस जानेको छ तर बोल्दिँदैन कि, त्यस्तो पनि हुन्छ।
जापानिजहरू
इङ्ग्लिस जानेको हुन्छ गर्छ क्योतोमा विशेष,
हामीले कहिले कहिले इन्डियनहरूसँग I cannot speak Hindi भने जस्तै
त्यो क्योतोमा, अझ क्योतोमा हुँदाखेरि पहिला पहिला, अहिले चाहिँ धेरै बोल्छ किनभने यहाँ टुरिस्ट नआइकन अब अलिकति चाहिँ गाह्रै छ कि भन्ने जस्तो त्यो पनि भइसकेको छ। किनभने म्याक्सिमम् चाहिँ यति धेरै चाहिँ टुरिस्टहरू हुन्छ कि यो मेन अब इन्कम जेनेरेट गर्ने पाटो चाहिँ टुरिस्ट नै हो भन्ने जस्तो नि त्यो देखिरहेको हुन्छ कि त्यहाँको
इन्कमहरू हस्पिटालिटी टुरिज्म
जापानको एउटा मेनै हो नि यो त।
इन्भाइरोमेन्टमा के होइन।
टुरिज्म हस्पिटालिटी
अनि त्यो हामी त्यो टाइममा आउने बेलामा चाहिँ कस्तो थियो भने
चिया खाइदिनँ।
त्यो
होइन,
होइन।
कतिपय कुराहरूमा त्यहाँ स्टेसनमा गएर केही कुरा जानिएन र इन्क्वायरी गर्नु पऱ्यो भने उनीहरूलाई थाहा छ होइन, इङ्ग्लिस बोल्न जानेन भने बेसिक कुराहरूमा अब कतिपय कुराहरू भन्यो भने हामीले बुझ्न सकिन्छ नि त्यो।
चिया खाएन भने त भोलि बिहान सिधै 12 बजी पानी, चिसो पानी ल्याइदिनु पऱ्यो। हजुर,
अनि उनीहरूले कम्युनिकेट नगरिदिने, पछि अनि उनीहरूले भनिरहेको हुन्छ उनीहरूको भाषामा, हामीले जानिएको हुँदैन स्टार्टिङमा आउने बेलामा है, म आउँदाखेरि फिल गरेको कुरा कि।
पर्दैन।
अनि पछि चाहिँ अनि उनीहरूले अब यसले जान्दैन, यसले बुझ्दैन है भनेपछि अनि बल्ल इङ्ग्लिसमा बोलिदिने कि, त्यस्तो पनि पाएँ कि।
इङ्ग्लिसमा।
ए, त्यस्तो पनि हुने मान्छेहरू।
तिन चारचोटि त्यो कुरा चाहिँ पनि फिल गरेँ। अब त्यो किन उनीहरूले आफ्नो कल्चरलाई सेभ गर्न, अब ल्याङ्ग्वेजलाई चाहिँ अब सेभ गरौँ भन्ने हिसाबको कुरा हो कि अब के हो, अरू केही कुरा हुन नि पायो होइन।
आफ्नो भाषालाई चाहिँ सेफ साइडमै राख्नु।
त्यो मैले फिल गरेको कुरा है, पर्सनली फिल गरेको कुरा हो।
होइन, हामीले पनि त्यही हो।
ओके, भनेपछि दुइटै बिचमा एकजनाले भने नि हुन्छ होइन? यो ल्याङ्ग्वेज बाहेक यहाँको one of the main challenging thing as a student, यहाँ स्टुडेन्ट भिजामा आउँदाखेरि चाहिँ के के जस्तो लाग्छ?
च्यालेन्जिङ त अब धेरै छ नि, होइन?
च्यालेन्जिङ त यहाँ हरेक बाटो बाटोमा स्टेप स्टेपमा च्यालेन्जिङै छ यो ठाउँ।
मेन च्यालेन्जिङ च्यालेन्ज चाहिँ challenging.
if चाहिँ मेरो विचारमा जहाँसम्म लाउँछ, जापान आइसकेको 90%ले, मैले भने 90%ले मेरो विचारमा है, मेरो पर्सेप्सनको कुरा गरेँ, अब अरूले आफ्नो तरिकाले सोच्नु होला।
कुन च्यालेन्ज भन्ने भन्ने अब
जापानमा आइसकेको 90% मान्छेले इफ चाहिँ कोही आउँदैछ जापान, म जापान आउँदैछु, म के गरौँ भन्यो भने चाहिँ उसले चाहिँ उसको एन्सर नो नै हुन्छ कि।
भन्दाखेरि नआइज नै भन्छ। स्टुडेन्ट
हजुरले पनि कसैलाई अब हजुरको भाइहरू जापान आउँछु भनेर कुरा गर्दैछ भने नो भन्नुहुन्छ?
मैले चाहिँ सोधेँ, अहिले सोधेँ भने मात्रै होइन पनि हरेकचोटि म आइसकेपछि उनीहरूले सोद्धाखेरिको मेरो एन्सर चाहिँ के हुन्छ भने इफ चाहिँ योभन्दा बाहिरको कुनै अपर्च्युनिटी कोही छ भने
नो, 12 सकेर चाहिँ नआएकै राम्रो।
अप्सनहरू छ भने।
अप्सन खोज होइन। इफ चाहिँ सबै अप्सनबाट चाहिँ अब हुँदैन है, मसँग अरू अप्सन छैन, अलिकति चाहिँ मैले अलि अफोर्ड गर्न सक्दिनँ, अलिकति धेरै पैसा चाहिँ भन्ने त्यस्तो लाग्छ भने अनि लास्ट विकल्पको रूपमा मात्रै यहाँ राख्ने।
विकल्पको रूपमा जापान। ए,
इफ यहाँ आउने भने नराम्रो चाहिँ छैन, तर कस्तो केसमा नराम्रो हुन्छ भने हामी नेपाल हुँदाखेरि के हुन्छ भने यहाँ चाहिने ल्याङ्ग्वेज हो, किनभने यहाँ ल्याङ्ग्वेज अब यहाँको भाषा बाहेक अरू चाहिँ भाषा चाहिँ
कति बजी अनि भोलि काम?
बोलिँदैन।
एकदमै कम छ कि, भनेको जस्तो इङ्ग्लिस बोल्ने पनि एकदमै कम नै छ कि, यसो
कमै छ।
बिहान 9 बजेबाट
हेर्ने भने धेरै नै कम छ। त्यो कारणले गर्दाखेरि अब यहाँ आउनु छ, यहीँको
ए,
9 बजे 9 बजे आउँदैन।
भाषा सिक्नु छैन भने त अभियसली चाहिँ गाह्रो हुने नै भयो
भोलि त बिहानै थियो नि त फेरि।
गाह्रो हुने भयो।
होइन। त्यो कारणले गर्दाखेरि अब हामी स्टार्टिङमा आइन्छ, नेपालमा हुँदाखेरि
कहिले बिहान? आज बिहान।
बुधबार र आज बुधबार पनि बिहान।
के हुन्छ भने अब उहीँ गएर सिकिन्छ, पढिन्छ, पढ्नै जाने त हो नि भन्ने त्यो भने सिकिन्छ।
टेक्न पायो हुन्छ भन्ने मेन्टालिटी हुन्छ नि त।
नेपालमा हुँदा हामीले हार्डवर्क गर्दै गरिन्न कि, हामीले धेरै एकदम मन लगाएर 3 महिना 6 महिना मात्रै पढिदिने हो भने हामीलाई त्यति इजी हुन्थ्यो कि।
गरिँदैन, जसरी नै आयो हुन्छ भन्ने।
त्यो कुरा के हुन्छ भने यहाँ आएर रियलाइज हुन्छ कि। अनि यहाँ आएर के हुन्छ भने पैसा पनि कमाउनु पर्नेछ, कलेजको फी पनि तिर्नुपर्नेछ, आफ्नो घरको भनेको यो अब
ए,
नेपालमा 6 महिना बसेर यहाँ चाहिँ 2 वर्ष पढ्ने कोर्सलाई नेपालमा 6 महिना पढ्यो भने हामीले त्यसलाई कभर गर्न सकिन्छ क्या।
यहाँ एबिसिडी नजानिकन आउने हुँदैन के।
त्यति खर्च पनि लाग्दैन फेरि,
खर्च पनि लाग्दैन, तर त्यो
अँ,
त्यति खर्च पनि लाग्दैन, त्यो गरिन्न।
हामीले गर्दैनौँ।
हामी चाहिँ विदेशी गएपछि अब उहीँ
हामीलाई त त्यहीँ
जस्तो एकदम
स्ट्रगलको यस्तो हुन्छ।
बुटा छोप्न पाइन्छ भन्ने अर्थ हुन्छ नि।
अब विदेशमा भनेको अब जुनसुकै ठाउँमा जाँदाखेरि पनि स्टार्टिङमा स्ट्रगलको पाटो त हरेक देशमा जाने जुनसुकै ठाउँमा के, इभन चाहिँ अब इन्डिया जो गयो भने अथवा भनेको जुनसुकै ठाउँमा गयो भने स्ट्रगलको फेज त मान्छेले आफ्नो घर छोडिसकेपछि स्टार्ट सुरु भयो, त्यहाँबाट है सुरु भयो।
त्यही त इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा नि हुन्छ। सुरु भयो, काठमाडौँ नै गयो भने सुरु भयो।
तर मेन यहाँ चाहिँ अब स्टार्टिङ अब सुरु चाहिँ समस्या चाहिँ कहाँनिर आउँछ भने अब यहाँको इन्भाइरोमेन्टमा आइसकेपछि घर छोडिसकेपछि अब त्यो अरू कुरा बाहेक पनि यहाँ चाहिँ मेन चाहिँ भाषा जस्तो कि इकोनोमिकको कुराहरू, फ्यामिलीबाट टाढाका कुराहरू त्यो त पाटो भइहाल्यो कि।
बेग्लै भइहाल्यो,
तर चाहिँ यहाँ अर्को समस्या केसँग लड्नुपर्छ भने भाषासँग लड्नुपर्छ कि।
भाषासँग लड्नु।
अरू त अब घर छोडियो, फ्यामिली छोडियो, त्यसपछि यहाँ अब के अरे कलेजलाई फी तिर्ने कुरा, उता इन्ट्रेस्ट तिर्ने कुराहरू त अरू ठाउँमा पनि हुन्छ नि होइन।
लास्ट
जस्तो कि अब अस्ट्रेलिया अथवा अरू कुनै ठाउँमा गयो भने ल्याङ्ग्वेजको बेरियर चाहिँ भनेको
हुन्छ हुन्छ, अस्ट्रेलियामा पनि हुन्छ
त्यति गाह्रो त भएन।
फ्लुएन्टली कम्युनिकेसनको कुरा त
केही हदसम्म।
अँ,
नहोला होइन, तर बुझ्न त बुझिन्छ नि त। भन्नु खोजेको यसले के भन्न खोजिरहेको छ के त्यो बुझिन्छ, बुझिँदैन यहाँ।
बुझिन्छ, सेन्स बुझिन्छ। यहाँ त केही पनि सेन्सै बुझिन्न, I contact पनि बुझिँदैन।
अनि हुँदैन यहाँ चाहिँ अब कस्तो हुन्छ नि
एकचोटि अनि फेरि जायो भने एकचोटि भनेर दोस्रोचोटि सिकाउनु पऱ्यो भने अनि ठुलो स्वरले सिकाउन सुरु भइसक्यो, त्यस्तो हुन्छ।
त्यो त्यो कारणले गर्दाखेरि चाहिँ अब अरू समस्या हुँदाहुँदै पनि अझ पढेर र आफू तयारीका साथ आइएन भने ल्याङ्ग्वेज समस्या भइदियो भने यहाँको चाहिँ अब ल्याङ्ग्वेजलाई चाहिँ अब कन्टिन्यू गर्छु, अब चाहिँ पढ्छु है भन्न सकिन्न कि, किनभने हामी अलरेडी चाहिँ प्रेसरमा भइसकिन्छ कि।
त्यो चाहिँ गाह्रो भयो। सबै कुरा जाम प्याक भइसकेको हुन्छ अलरेडी भयो।
अनि यहाँ प्रेसरमा भइसकिन्छ अब, किनभने अब काम पनि गर्नु छ, एकदम डे नाइट काम गरिएन भने उता अरू कुरा म्यानेज गर्न सकिँदैन।
म्यानेज गर्न सकिँदैन,
अनि अरू कुरा छोडेर अब ल्याङ्ग्वेज बनाउँछु भन्यो भने उता काम हुँदैन फेरि, त्यो ब्यालेन्स बिग्रिन्छ नि हाम्रो यही
काम हुँदैन। सबै कुरालाई ब्यालेन्स गराउनु गाह्रो।
सबैतिर गर्दाखेरि
अनि यो ब्यालेन्स बिग्रिँदा बिग्रिँदा आयो भने अनि हामीलाई चाहिँ पछिसम्म पनि अनि गाह्रो चाहिँ बनाउँछ त्यो कुरा।
म्यानेज गर्नु पछिसम्मै ह्याम्पर गर्यो नि अब।
यो फेरि ल्याङ्ग्वेज भनेको कस्तो हुँदो रहेछ भने जुन उमेरमा सिकियो नि, आउँदा आउँदाको टाइम फेजमा सिकियो भने सिकिहालिन्छ, क्याच गरिन्छ, इन्ट्रेस्ट पनि हुन्छ सिक्नुपर्छ भन्ने होइन।
क्याच गरिन्छ।
मेरो
हो
अनुभव।
फिलिङ्समा अनुभवमा त्यतिखेर न मोबाइल थियो न खासै यस्तो अहिले जस्तो इन्टरनेटको उसै थिएन
त्यो होइन, सबैलाई त्यही रहेछ।
अहिले त मोबाइल च्याट जिपिटीले पुरै भनिदिन्छ के ट्रान्सलेसनहरू।
होइन। अहिले सबै कुराहरू हुन्छ होइन। त्यतिखेर त अब किताबै त्यो नेपालमा भर्खर भर्खर निस्किएको थियो कि जापानिज डिक्सनेरी भन्ने, त्यो जापानिज ल्याङ्ग्वेजको डिक्सनेरी भन्ने थियो, त्यही किन्न पाउँथ्यो।
किताबहरू पनि थिएन होला है।
त्यही अब पढ्ने, त्यसैमा भएको जुन वर्डहरू चाहिँ नि पढ्ने, त्यसले पनि धेरै फरक पाऱ्यो क्या।
त्यो
त्यो वर्डहरू चाहिँ नि घोकेर पनि पछि जापानिजहरूसित बसेर काम गर्दै जाँदाखेरि अनि त्यो वर्ड ए यसले यो भन्न खोजेको भने त्यो वर्ड उ गर्दाखेरि यसले यो भन्न खोजेको हो भन्ने चाहिँ नि हिसाबले त्यसरी सिकिँदो रहेछ।
ल। क्याच गर्नु।
अलिअलि मैले पनि त्यस्तै वर्डहरू सिकेको भएर
तपाईँ
ल माइजू आउनु।
सजिलो भएको
9मा आउँदाखेरि
अनि मैले
माइजू कति भयो त हजुर आउनु आएको जापान?
त्यो कसरी यादै गर्नुपर्ने थियो है त्यतिखेर।
म आएको फर्स्टचोटि जापान आएको चाहिँ 2011मा।
त्यो त अब यो ठाउँमा जानुपर्छ भने स्टेसनमा अब
ए ट्रेनहरू थियो
11।
हजुर।
त्यतिखेर,
म्यापबाटै हेरेर
अनि
3 वर्षपछि आउनु मामा आएको?
ट्रेनहरू त पहिले तपाईँ आउँदाखेरि यस्तै अहिले
लगभग 2 वर्ष पछाडि
2
जस्तै थियो कि
ट्रेन त जमादेखिको
वर्षपछि।
9मा मामा
नि
ट्रेन त
आउनुभयो,
हजुर
अब
जापानमा त
11मा म आएँ है।
यस्तै थियो ट्रेनहरू अहिले
हजुर।
त्यसपछि 3 वर्ष बसेँ, त्यसपछि घर गएँ अनि त्यहाँबाट फेरि आएँ, 45 दिनमा आएर फेरि 3 वर्ष बसेँ।
ए
अनि त्यसपछि गएर 4 वर्ष नेपाल बसेर आएँ।
ए आउने
लगभग 4 वर्ष बस्नु है,
बसेँ।
आउने जाने आउने जाने भइराख्यो, चलिराख्यो।
हजुर, आउने जाने आउने जाने। त्यसपछि 6 वर्ष पहिला लगातारै जस्तो बसेँ, किनभने त्यस्तै बिचमा अब धेरै समस्या भयो। उहाँको मामाको भिसा किन्नु पर्थ्यो, मामा चाहिँ इलिगल जस्तो भन्नुभएको थियो।
एक्लै बस्नु अङ्कल त्यतिखेर।
ए
त्यो हुँदाखेरि अब कहिले नेपाल पठाउँछ र फेरि कहिले फर्किनुपर्छ भनेर अब हुनिजेल
निश्चितता भएन केही कुराको।
चाहिँ यसो ऋण व्यवहार मिलाऊँ है, केटाकेटी साना छन्, गए पनि ऋण व्यवहार बिगायो भने सजिलो हुन्छ भन्ने किसिमले अनि लगातार त्यसरी बसियो।
ठिक छ ठिक छ। भनेपछि पक्कै पनि डिपेन्डेन्ट भिजामै हुनुहुन्छ हजुर?
पसल नै गर्नुभयो क्या होइन? उहाँ पसल नै थियो होइन?
हजुर हजुर, म डिपेन्डमै छु।
मामाको डिपेन्डेन्टमा हुनुहुन्छ।
हजुर, म डिपेन्डमै छु।
यहाँ जापानमा के अरे धेरै जसो डिपेन्डेन्ट भिजाहरूको, डिपेन्डेन्ट पार्टनरहरूको स्टोरी चाहिँ के छ? लाइक अब मैले जानेको सुनेको चाहिँ अब प्रायः जसो कुकमा आउनुहुन्छ र डिपेन्डेन्टहरूले चाहिँ बढी काम गर्ने यस्तो टाइपको वातावरण मैले सुनेको, तर रियालिटी चाहिँ के हो, के के छ अवस्था?
हजुर। त्यसको लागि यस्तो छ, कस्तो भने कुकमा आउनेको खासै पैसा हुँदैन।
हजुर।
अब ऋण व्यवहार चाहिँ कुकमा आउनेले पनि 15-20 लाख बोकेरै आएका हुन्छन् ऋण है। यहाँ आउँदाखेरि लाग्छ।
सुरुमा आउँदाखेरि त्यति लागत लाग्छ।
अनि त्यहाँबाट अब मान्छे अनुसार खाइदिन्छन् क्या, लागिन त कति हो थाहा हुँदैन, तर हामीले तिर्न चाहिँ 12देखि लिएर लगभग
यो पैसा के कमिसनै हो कि सरकारलाई नि बुझाउने खालको चिज हो?
सरकारलाई बुझाउने होइन त्यो। अब जुन
भिसा ल्याइदिने बापत अब बिचमा
ए
तपाईँसित रेस्टुरेन्ट छ होइन, रेस्टुरेन्ट छ, तपाईँलाई चाहिँ मैले चाहिँ भिसा निकालिदिनुहोस् भनेपछि तपाईँले चाहिँ खाइदिनु, तपाईँले चाहिँ यति
को को मिलेर खान्छ त्यस्तो,
कमिसन जस्तै
लाग्छ भन्ने कमिसन भन्ने कि अब भिसा निकाले बापत चाहिँ नि लिने पैसा
त्यसमा 1-2 लाख
एउटा तर
हो कि
त लाग्छ खर्च,
यो यसरी ल्याएको चाहिँ इलिगल हो नि है कि के हो?
तपाईँको लाग्ने भनेको इलिगल होइन, किन भन्दाखेरि अब
लिगलै हो।
क्रेडिट कार्ड चाहिँ के के
लिगल्ली हो
लिगल्ली
बनाउनु पर्ने
के भनेर
ल्याउने काम
ल्याउने तर त्यो पैसा लिनु चाहिँ इलिगल होइन है
पेपे लाग्यो
क्रेडिट कार्ड चाहिँ?
लिगल होइन त्यो
कि के हो?
ए
पैसा लिन पाउनु
छ तिनीहरूमा त्यो एक्सपायर
ए
जापानमा चाहिँ लिगल्ली होइन त्यो चाहिँ कुनै पनि अब
भएको ऊ चाहिँ my number card त्यो जाँदै
अनि
न तपाईँले दिएको मैले दिएको तपाईँलाई प्रुफ
भएन।
अहिले नयाँ
छ।
प्रुफ छ, अन्डरग्राउन्ड
अब
सालमा यत्रो चाहिँ भएन,
हुने कामहरू भयो।
त्यो
जस त्यति नदिइकन ल्याइदिन्नन्।
क्रेडिट कार्ड स्क्यानै हुँदैन कि।
अझ भिसा लाउन छ भने
ल्याइदिन होइन, किनभने उसलाई पनि त दुःख गर्दैछ भने
के गर्ने क्या तिमीले?
किनभने
यस्तो हो, नेपालको
किन
त्यो पेपेमा अस्ति रजिस्टर्डको ऊ गर्ने भनेको
ट्रेन कस्तो भयो भने नेपालीको ट्रेन भनेको सानोतिनो रेस्टुरेन्ट लिने
त्यो my number card गर्ने।
अपडेट गर्छु भनेको त तिम्रो उसै हुन्छ त्यो my number card नभए मान्छे हुन्छ।
अनि एउटा जिउने बाटो जो त्यही बनाएको हो
भर्खर भर्खर कसको my
one of the income
system हो,
number चाहियो निलोवालाको
source चाहिँ नेपालबाट मान्छे आउने त्यस्तो
त्यही भयो क्या।
मानव भिसा लगाइदिन्छ अनि त्यही भिसा लगाए बापत मान्छे ल्याएर उसले चाहिँ रेस्टुरेन्टको
नेपालबाट मान्छे ल्याउने त्यही पैसा
यस्तो
लगानी उठाउने जस्तो उसको चाहिँ त्यो त्यस्तो हुन्छ।
प्याटोपुटो मिलाउने सिस्टम।
किनभने उसको अहिले नेपाली रेस्टुरेन्ट राम्ररी चलेको हुँदैन, visa लगाइदियो भने मेरो लगात उठ्छ कि भन्ने लगाएको लगानी त्यही
म बनाइसकेँ my number आउनु यहाँ होइन, my number म लिन जाने
त्यो अनुसारको
किसिमले पनि त्यस्तो गरेका हुन्छन्।
त्यसैले गर्दा नि त्यो पहिलाहरू यो जुन नेपाली रेस्टुरेन्टहरू फर्स्ट आएको धेरै
मैले गएको माइ नम्बर एक्सपायर भयो।
त्यहीँ जाने
उम्रेको होइन, च्याउ जस्तो
च्याउ जसरी उम्रेको भन्छन्
डेट लिनुपर्छ
उम्रेको
त्यही कारण भयो।
रहेछ फेरि यहाँ यता दिएको थाहा छैन।
त्यही कारणले हो कि 2009देखि पछाडिको स्टोरी यो सबै हो।
डेट लिएर आउँदा के बन्दैन क्या उतिखेर आउँदा
उतिखेर कहाँ बन्छ?
त्यहीलाई चाहिँ नि अहिले कानुनले चाहिँ
कति समयमा
मैले अस्ति जमानामा गरेको 8को
बाँधेर अब जुन त्यस्ता उम्रेका जुन चाहिँ नि इलिगल्ली रूपमा चाहिँ नि अब जुन गर्नै नसक्ने छन् नि उनीहरूलाई चाहिँ नि तिमीहरूले चाहिँ न ट्याक्स तिर्छौ
भनेको त्यो पेपर एउटा दिन्छ नि यत्तिकै मैले मेरोबाट बुक गर्नु मिल्छ यहाँबाट लिएर राखेँ मिल्छ
मेरो लागि कहिले बोलायो 8को म्याच कति हो कि म जाने, मैले चाहिँ अनलाइन बुक गरिदिएको।
होइन, न ट्याक्स पे गर्छौ, त्यो चाहिँ नि अब हामी घाटामा छौँ भन्ने छौँ भन्ने, अनि चाहिँ नि उनीहरू चाहिँ आफ्नो
म चाहिँ कार्डै लिन जाने हो त्यो दिन।
भने तिमी भएर नलिने
जीविकोपार्जन यताउता गरेर चाहिँ नि
मिलाउने
यहीँबाट बुक गऱ्यौ भने त्यहीँ
मिलाउने, तर सरकारलाई चाहिँ नि कुनै फाइदा नहुने भएको
एकचोटि जानु अनलाइनमा
फाइदा नहुने
हुनाले त्यस्ता कम्पनीहरूलाई चाहिँ नि अहिले
अहिले भर्खरै
होइन, कहिले गएर एप्लाई गर्ने
ब्यान गर्नलाई अहिले कडाइको रूपमा चाहिँ
कडाइ गर्दैछ।
अनि त्यो
ओके।
लगाएको हुनाले अब त्यसले गर्दाखेरि जुन
क्युआर के चाहिन्छ के
गएर उहाँ जाने अनि my number card apply गर्ने भन्ने, अनि एप्लाई गरेपछि अनि त्यो गर्ने।
त्यहाँभन्दा तलको स्तरको जुन कुकहरू हुनुहुन्छ नि उहाँहरूलाई पनि अहिले धेरै हेम्पर पर्नु।
अरू लगेर हुँदैन
अब किन भन्दाखेरि अब भिसा अब साउकै भिसा दिने हो कि नदिने हो कि होइन।
हामी जानुपर्छ। अरू के गर्नु, त्यहाँको भन्ने मात्र फोटो पनि खिच्न पर्दैन फेरि।
अब साउको भिसा नदिएपछि अब
साउकै ठेगान,
फोटो मसँग छ,
फेरि अब कहाँ
साउकै ठेगान भनौँ
मैले पहिला खिचेको फोटो भनेको एउटा हालेको, तिनीहरूले आफै त्यहाँ त्यस्तो भएपछि तिनीहरूले आफै दिन्छ।
जाने हो भन्ने चाहिँ त्यस्तो अहिलेको परिस्थिति अहिलेको सरकारबाट चाहिँ
ओके,
घर आयो फुर्सद भएको बेलामा फोटो आफ्नो कत्रो छ त्यहाँ टाँसेर एड्रेस लेखेर अनि हालिदिएपछि अनि कति दिनमा अनि
हुँदैछ। अब सरकारले त आफ्नो चाहिँ पोलिसीलाई चाहिँ अगाडि बढाइरहेछ, अब ह्याम्पर चाहिँ नि अब हामीलाई
हामीलाई भयो।
आएर आउँछ, आएर
भइरहेको छ होइन।
ओके, ट्याक्स र क्यासको कुरा गरिराख्दाखेरि होइन विजय, ट्याक्स र क्यासको कुरा गरिराख्दाखेरि यहाँ कमै cash hand cash hand bank केही पनि भन्न खोजेँ होइन, तर एभरेजमा जापान आएको हजुरहरूको छुट्टै, स्टुडेन्टको छुट्टै है।
ग्यालेरी स्क्यान गरेर फोन गरेर युज गर्नु भयो मलाई।
यसरी कुक भिसामा आउनुभयो, डिपेन्डेन्टमा हुनुहुन्छ, एउटा कपाल हुनुहुन्छ होइन, एभरेजमा हजुरहरूको ट्याक्कै भन्नु परेन, मैले बुझ्नको लागि मात्र होइन, एभरेजमा मन्थली चाहिँ कति कमाउन सकिन्छ एभरेजमा? अब कसैले धेरै नै गर्छन्, कसैले थोरै नै गर्छन्, एभरेजमा चाहिँ कति हुन्छ होला?
एभरेजमा चाहिँ नि अब यहाँको खर्च घटाएर न
यो खर्च नकटाइकन इन्कम मात्र जस्ट
इन्कम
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 मात्र के कति आउँछ,
मात्रै अब त्यो त अब काम गर्ने डिपेन्डिङको उसमा भर पर्छ है। यहाँ कुककोमा चाहिँ
डिपेन्डेन्टको अनुसार। कुकको त फिक्स हुन्छ,
काम अनुसारको स्यालेरी हुन्छ कि यहाँ फेरि
12-15 मान भन्छ होइन, यहाँ 1-1.5 लाख
कुकको
भनौँ 1-1.5 लाख,
हो।
चाहिँ त्यो निरन्तर एउटै हुन्छ प्रत्येक महिना भने।
राम्रो राम्रो काम गर्ने मान्छेको त्यही 1-1.5 लाख हो क्या।
1-1.5 लाखसम्म हुन्छ।
उसले चाहिँ सबै घर खर्च कटाउँदाखेरि अब त्यसको बच्छ कति भन्ने हो होइन। अब ऊ दायाँ बायाँ नगरिकन राम्रो कुक
दायाँ बायाँ नगरिकन गऱ्यो भने त्यति
कुकको त त्यही नै हो, राम्रो दिएको, राम्रो सेलरी दिएको।
एभरेजमा चाहिँ नि अब
कति काममा घसिन सक्छ भन्नु,
15 मान भनौँ न, राम्रो गर्नेको 15 मान भनेको 1.5 लाख होइन, 1.5
डिपेन्डेन्टको
कति कमाउनु
लाख चाहिँ एकदम राम्रोको है।
कुकको हुन्छ राम्रोको।
डिपेन्डेन्टको त हामीसँग सोध्न पऱ्यो नि, उहाँलाई कहाँ थाहा हुन्छ।
डिपेन्डिङको चाहिँ नि बेस चाहिँ काम कति गर्न सक्छन् फेरि
मान्छेले भन्नु, ल ल हजुरले भन्नु, हजुरले भन्नु।
डिपेन्डिङको चाहिँ कस्तो हुन्छ भने अब जस्तो हामीहरूले चाहिँ काम चाहिँ जता गर्न नि पाइन्छ,
उनीहरूको क्यापेसिटीमा पनि भर पर्छ।
अनलिमिटेडै पाइन्छ?
जस्तो भन्नाले 20,
अनलिमिटेड पाइँदैन।
रेस्ट्रिक्सन, घन्टाको रेस्ट्रिक्सन हुन्छ र
म बोल्छु क्या 20 होइन 28 घन्टा हाम्रो तोकिएको हुन्छ, त्यसमा पर हप्ता 28 घन्टा हुन्छ।
पर हप्ता? हजुर,
अनि त्यसमा चाहिँ अहिले पनि कडाइ गरेर सरकारले 20 घन्टाभन्दा एउटा कम्पनी हामीलाई दिँदैन।
भन्नाले टोटलमा त 28 पाइयो, एउटा कम्पनीमा 20 घन्टा मात्र पाइयो,
टोटलमा 28 पाइयो, एउटा कम्पनीमा 20 घन्टाभन्दा दिँदैन।
दिएन।
दिन कस्तो उसमा दिन्छ भने जहाँ साकाइ होकन भन्ने पसिन्छ, खाइसाबाट होकेन हालेर पसियो इन्सुरेन्स जस्तो गरियो भने
इन्सुरेन्स
इन्सुरेन्स तिरेको हुनु पऱ्यो।
त्यो गऱ्यो भने अनि त्यहाँ चाहिँ 28 घन्टा दिने भयो।
ए
तर त्यो तिरेर हामीलाई फाइदा छैन।
छैन,
अनि त्यो कारणले गर्दाखेरि हामीले बरु एउटा कम्पनीमा 20 घन्टा गर्ने, अर्कोमा पाए अब 6-7 घन्टा गर्ने, त्यो किसिमले गरिन्छ।
क्यासेसमा
क्यास भनेको खासै यो सरकारबाट त एलाउड छैन।
क्यास
अब नर्मल्ली एभरेजमा परिचालन अब परिचालनमा भइरहेको।
गर्दाखेरि अब कस्तो कस्तो खाइसले भने अहिले सबै कम्पनीले पनि क्यास दिँदैन यो कम्पनीहरूमा। अनि यो बेड मेकिङ भन्छ त्यसमा, अनि कुनै आफ्नो परिवारले मिलेर जापानिजहरूले पनि खाइसाहरू चलाएका हुन्छन् नि, त्यस्ताले चाहिँ क्यास
खाइसा भनेको के बिजनेस?
कम्पनी
बिजनेस कुनै कम्पनी।
कम्पनी रेस्टुरेन्टहरू त्यो आफ्नो परिवार मात्रै भित्रबाट उनीहरूले पनि आफ्नो परिवारको ट्याक्स तिरेर कुन तरिकाले चलाएका हुन्छन् त्यो हामीलाई थाहा हुँदैन। त्यस्तो ठाउँमा हामीलाई चाहिँ ह्यान्ड क्यास भनेर अलि थोरै तलब दिएर, जस्तो बाहिर हामीले ब्याङ्क क्यास
अब लिगल भन्दा त कमै हुने भयो।
अलिक कम तलब, उनीहरूले नि कर्मचारीलाई कम पैसा दिएर नदेखिने किसिमले दिएका हुन्छन्, त्यसलाई चाहिँ ह्यान्ड क्यास भनिन्छ।
दिएका हुन्छ। हजुर।
अनि त्यो भएर त्यो तरिकाले गरिन्छ। त्यो गरियो भने अलि त्यसरी सरकारलाई 28 घन्टाभन्दा बाहिर गएर काम गरेर अलिकति केही बचाउन पऱ्यो भने त्यो किसिमको काम पाउनेले अलिकति त्यसरी गरेर अलिकति बचेको हुन्छ। त्योभन्दा बाहिर गएर गरियो भने 28 घन्टा बढी गरियो भने
नर्मल्ली गरिन्छ नै होला, जापान टिके नै छैन।
त्यो नगर्ने भने त जापानमा टिकाइ चालै छैन होइन। अनि त्यो गरियो भने फेरि त्यही बापतको ट्याक्स आउँछ, वर्षभरि तिर्नु पर्यो।
ए एनक्यासको त परेन, त्यो उतापट्टिको 28 घन्टाको अनुसारको।
ब्याङ्क क्यासको आउँछ भन्दा बढीको भयो भने लगभग हामीलाई डिपेन्डिङको लागि 103 घन्टा तोकेको थियो पहिला। 103 घन्टाभन्दा बढी भयो भने 103 मान
त्यसलाई बढाएर कति बनाउँछ,
103 मान एक वर्षको, एक मान
वर्षमा
10
भनेको
100 भनेको
103 भन्दा 10,30,000 भनौँ न।
10,000 के 1,30,000 भयो, ए
1,30,000 भन्दा 30 लाख 1030 ए 1 लाख
13 लाख,
13 लाख के
13 लाख 13 लाख चाहिँ
13 लाख पर इयर चाहिँ तपाईँले लिगल्ली कमाउनु पाउनुभयो, त्योभन्दा बढी भयो भने चाहिँ ट्याक्स तिर्नु पऱ्यो।
कमायो भने ट्याक्स आउँदैन के।
ट्याक्स तिर्नु पर्यो
ओके, एभरेजमा अब ट्याक्स र क्यासमा चाहिँ पर मन्थ कति हुन्छ त नि?
म यस्तै गर्दै थिएँ, ब्याङ्क क्यासमा चाहिँ 13 लाख कटाइदिन्न, ट्याक्स आउँदैन धेरै, अरू पाएपछि अरूमा चाहिँ गरिदिने काम त्यसमै गरिदिने।
पर मन्थ भनेको। अब अहिले हामीले कुनै महिना 30 मान्ने कमाइन्छ, कुनै महिना 35 मान्ने कमाइन्छ, कुनै महिना 20 मान पनि हुन्छ, 18 मान्ने हुन्छ।
त्यति कम पनि हुन्छ।
अब त्यो चाहिँ काममा बिजी कति
18 मान भनेको एक
1,80,000,
18।
दुई 20 मान भनेको 2 लाख जस्तो।
2 लाखै जस्तो होइन, 2 लाख भयो।
अनि अब त्यो कम्पनीहरू पनि कस्तो हुन्छ भने हामी यो काम गर्ने घन्टाअनुसार काम गर्नेलाई हामीलाई कस्तो हुन्छ भने बिजी भयो भने राखिदिन्छ कम्पनीले, बिजी भएन भने पहिला निकाल्न
20 मान भनेको 2 लाखै भयो
पठायो क्याजुअलहरूलाई।
पऱ्यो भने त्यहाँको साइनहरूलाई निकाल्दैन, हामीलाई निकालिदिन्छ। किनभने उनीहरूले घन्टाअनुसार हामीलाई पैसा दिनुपर्छ।
ए, यहाँ घन्टा सिस्टम हुन्छ कि म कस्तो हुन्छ?
घन्टा सिस्टम हो,
घन्टाको।
सबैको कुकहरूको पनि त्यही हो होइन?
होइन यो हाम्रो डिपेन्डिङको र स्टुडेन्टको।
पर्मानेन्ट
अङ्कलहरू चाहिँ
ए,
स्टाफको चाहिँ आफ्नो काम हुने भयो।
तँलाई मलाई कस्तो हुन्छ नि, मन्थली स्यालेरी अङ्कलहरू। हाम्रो चाहिँ अब मिनेट अनुसारकै। हामी त अब
त्यो
घन्टाको हिसाबले क्लकिङ क्लकिङ।
कार्ड हानेर छिरेपछि अब त्यो फेरि अब ब्याक कार्ड नहानेसम्म पैसा आइराखेको के
भनेपछि विजयको राम्रै पैसा आइरहेको जस्तो छ। कति हुन्छ त नि स्टुडेन्टको एभरेजमा?
हुँदैन त्यस्तो त।
होइन, मिनटको कुरा भइरह नि त।
अब
ल भनौँ त हाम्रो भ्युवर्सहरूलाई
होइन, यस्तो हो कि अब हरेक ठाउँको स्यालेरी छुट्टा छुट्टै हुन्छ कि। अब
एभरेजको कुराहरू के जेनरली मान्छेले चाहिँ जापान आउँदैछ, यो जसले पनि भिडियो हेर्दैछ हाम्रो जापान आउने खोज्दै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब रियालिटी बताइदिने किन कुरा त हुन्छ ए फलानुको 4 लाख घट्दैन भनेर।
त्यही हो,
मेरो है, म अस्ट्रेलिया जाँदाखेरि हाम्रो गाउँभरि फलानु सचिनको त के अरे दयारामको छोरोको त महिनाको 4 लाख घट्दैन भनेर लाए, मेरो 4 लाख हुन्छ भन्नु खोजेको मलाई नै थाहा छैन नि, गाउँमा त मेरो स्यालेरी फिक्स हुँदो रहेछ है।
हुँदैन, 4 लाख
अब त्यस्तो हुन्छ नेपालमा त्यो वातावरण त्यस्तो हो। अब रियालिटी बताइदिउँ है त।
त्यो कुरा म पनि भन्छु है, पहिला तपाईँले भन्नु
त्यस्तै हो कि
ल ल,
भने
अब कतिको गर्न सक्छ भन्ने कुरा। अब एक ठाउँमा हामी चाहिँ अब म चाहिँ एक ठाउँमा अब लिगल्ली 28 घन्टा गर्नु पायो, त्यो 28 घन्टा नि गरेर प्लस अब अर्को ठाउँमा अब कलेज गएर अनि त्यसपछि अर्को ठाउँमा अब त्यस्तै 25 घन्टा 20-25 घन्टा इलिगल तरिकाले गऱ्यो भने चाहिँ अब आउँछ, राम्रै हुन्छ नि त।
एभरेजको कुराहरू के एभरेज 20-25 घन्टा कति जति हुन्छ, कति नेपाली महिनाको?
अब ब्याङ्क क्यासमा आयो भने त्यही 12-13 मान आयो, अब ह्यान्ड क्यासमा त्यही 12-13 मान भनौँ, अब 25 मान 20-22
20-22 मान 25 मान
20-22 मान।
मान भनौँ, त्यति त हुन्छ।
20-22 मान। यो 20-22 मान भनेको चाहिँ नेपाली 2 लाख 2.5 लाख, तर 2 लाख 2.5 लाख भन्दैमा यहाँको खर्च चाहिँ नबिर्सिनु है, खर्चको छुट्टै पाटो छ होइन। खर्च चाहिँ कति हुन्छ मन्थली? अब खाना लाउन अनि रुम भाडा यताउति गरेर एभरेजमा कति हुन्छ? अनि पढाइको त कुरै बिर्सिनु, अब त्यो खर्चको कुरै नगरौँ हामी।
खर्च
कति कति हुन्छ लगभग पढाइ बाहेक यो normal day to day expenses,
अब मेरो हिसाबमा चाहिँ अब मन्थली अब त्यो 7 मान 7.5 मानले चाहिँ खाना बस्न अब सबैकै अब उसमा चाहिँ पुग्छ।
मन्थली भन्दैन सजिलो।
अब ट्रान्सपोर्टेसन गर्नु लाग्यो भने अलि नै जाला, कतिको घुम्छु भन्ने कुरा फेरि
ट्रान्सपोर्टेसन यताउति बेसिक एक्सपेन्सेसहरू
पुग्दैन पुग्दैन
खर्च
पुग्दैन, त्यति गऱ्यो भने
पुग्दैन।
आफ्नो उसमा डिपेन्ड गर्छ खर्च कति गरिन्छ भन्ने।
पुग्दैन के। खर्च कति गर्छ भन्ने त्यति गऱ्यो भने चाहिँ रुम सुम बस्नलाई खानालाई त्यति चाहिँ पुग्यो 7 मानले
आफूले कस्तो कन्ट्रोल गर्न सकिन्छ?
त्यो चाहिँ दुईजना बसेको भर है रुममा,
मजै। दुई म चाहिँ दुईजना बस्छु।
दुईजना, एउटा कोठामा दुईजना सेयरिङ गरेर बसेको खण्डमा।
दुईजना एउटा कोठामा, यत्रै कोठामा दुईजना बसेको भर।
त्यो चाहिँ मेरो त्यही 80,000 छ रुम रेन्ट, अब दुईजना बस्दाखेरि चाहिँ 40,000 पऱ्यो नि त। त्यसले गर्दाखेरि 7 मान 8 मान पुग्यो। त्यसमा अब दिनकै ट्रान्सपोर्टेसन अब तैँ हिँड्दा थाहा भइहालिस् होइन।
सुइकाले पैसा सुइक्क सुइक्क उडाउँदो रहेछ।
त्यस्तै हो, अब कलेज जान पऱ्यो, काम जान पऱ्यो, यताउता गर्दाखेरि अब काम जाँदाखेरि खानै पऱ्यो, कलेज जाँदाखेरि खानै पऱ्यो, अनि घर पकाउन भ्याउँदैन, त्यस्तै हो।
घर पकाउनु भ्याइँदैन।
के अरे त्यो उता चोक चोकमा हुने रेस्टुरेन्ट त्यो इटालियन साइजेरिया, छ्याप्प साइजेरियामा छिर्ने खाने हिँड्ने
साइजेरिया जाने, यसो खाने हिँड्ने, सस्तो भरपर्दो मिठो, त्यस्तै हो।
त्यस्तो छ। ओके, ठिकै छ। यो हाम्रो कुराकानी गरिराख्यो भने रातभरि पनि बित्छ होइन।
साइजेरिया जाने कारबाट पहिला काम हुन्छ होइन, कारबाट
यो इन्टरभ्यूलाई चाहिँ यहीँ सकाम। कति कति समय भयो? माइजूको, सरी,
ए
लिएर आएर
माइजूको के छ धारणा?
मैले भन्न खोजेको कुरा त भइसक्यो होइन, तर त्यही हो कि अब कमाइ त सोध्नु भयो, खर्च सोध्नु भएन भन्न खोजेको थिएँ, हजुरले
भात एक कटोरा 300 रुपियाँ पर्छ, अनि 200को तरकारी, अनि त्यही खाने हिँड्ने के मस्त। अब कहाँ बनाउनु,
खर्च
भनिहाल्नुभयो, ल खुसी लाग्यो। तर कमाइ चाहिँ 30 मान भने पनि फेरि खर्च 15 मान हुन्छ।
खर्च त्यस्तै हो कि।
खर्च मन्त्रमा हुन्छ।
अनि त्यो भनेपछि बच्ने त उयो हो।
यो कहानी चाहिँ सबै परदेशीको कहानी हो होइन।
स्टुडेन्टमा त
हाम्रो घरदेशीहरूले यो कुरा बुझ्नु होला र कसैको चाहिँ ए फलानुले यति कमाउँछ, फलानुले यति गरेछ, फलानु गाडी चढेछ होइन, फलानुले डिज्नी सीमा गएर फोटो हालेछ भन्ने कुरा गर्दै गर्दाखेरि यहाँको परिवेश पनि बुझ्न कोसिस गर्नु होला। उहाँ कति दुःख छ, के छ, अब अवस्था त यहाँ आएको मान्छेलाई मात्रै थाहा हुन्छ नि त। त्यही भएर अब कुरा गरिराख्दाखेरि गाउँघरमा पनि यो कुरा चाहिँ माइन्डमा राख्नु होला।
त्यही लाइफमा कमाइ कति कति गाह्रो छ,
त्यही हो, ठिक छ। ल, धेरै धेरै धन्यवाद भिडियो हेरेकोमा।
इज्जतको मान जान्छ।
मान।
अरू कुरा भनेको अरू भिडियोमा गर्दै गरौँला। ल, धन्यवाद।